हाम्रो बारीमा चाहिँ यति ठुल्ठुलो आलु फलेछ। यतातिर चाहिँ आलु खन्ने सिजन लागिरहेको छ। मान्छेहरू चाहिँ माटोमा घन्टीमा भन्दै भोट माग्दै हिँड्नलाई धमाधम छ। खोइ अब भोट पनि कसलाई दिनु, रुख पनि चाहिन्छ, माटो पनि चाहिन्छ। माटो भएन भने यसरी आलु फलाउन पनि पाइन्न। मेरो चाहिँ लाइफमै फर्स्ट चोटि हो क्या यो पाल भोट हाल्नुपर्ने। अस्तिको चोटि चाहिँ भोट लिस्टै थिएन। अनि मेरो बुढाले चाहिँ घन्टीमै भोट हाल है यसपालि भनेर मलाई फकाउँदै हुनुहुन्छ। तर म चाहिँ नो स्ट्रेस आनन्दले बसिरहेछु, अब केमा हुन्छ हेरौँ भन्दै। लु अब भोट पनि नजिकिँदैछ, तपाईँहरूले पनि राम्रो मान्छेलाई छानेर मात्रै भोट हाल्नुहोला। आलु खनेको भिडियोमा चुनावको कुरा निस्किहाल्यो। आलु चाहिँ हामीले हिजै खनिसकेको थियो धेरै जस्तो चाहिँ, आज चाहिँ थोरै मात्रै खन्नलाई थियो। सबै खनिसकेपछि चाहिँ मजाले एक घाम सुकायौँ। यतिखेर आलु त थोरै धेरै सबैको घर घरमै हुन्छ, अरू बेलाको भन्दा सस्तोमा पनि पाइन्छ। यो धेरै भएको बेलामा चाहिँ यसरी हामीले राख्न सक्यौँ भने चाहिँ पछिसम्म पनि जस्तोको त्यस्तै फ्रेस नै बस्छ। कसरी राख्ने भन्दाखेरि चाहिँ यो तोरी कुटेको खोस्टा हो अर्को बोरामा चाहिँ, अनि त्यो खोस्टा राख्दै आलु राख्दै गरेर हामीले जेमा पनि स्टोर गर्न सक्छौँ। यो ट्रिक चाहिँ हामीले हाम्रो माइजूबाट सिकेको हो, डोकोमा राख्नु भएको थियो माइजूले चाहिँ यसरी। त्यो देखेर अर्को वर्ष हामीले चाहिँ यसरी बोरामै राखेको थियौँ अनि जस्तोको त्यस्तै थियो। त्यही भएर हामीले यो पाल पनि थोरै भए पनि यसरी नै राख्यौँ। यो नयाँ आलु देखेर चाहिँ मलाई यति आलु चप पकाएर खान मन परिरहेको छ र अहिले चाहिँ म टन्सिल भएर औषधि खाएर बसिरहेको छु। अब सन्चो भएर चाहिँ अवश्य पकाएर खानेछु। अहिलेको लागि चाहिँ पोलेर खाएर चित्त बुझाएँ। Thanks for watching, bye bye.